कन्फ्युज केमा छौँ भने एउटा त प्रायोरिटी लिमिटेड रिसोर्स भएपछि तपाईँ प्रायोरिटी लिनुपर्छ क्या। प्रायोरिटी सेक्टरल प्रायोरिटीमा हामी छैनौँ क्या। के हो त हाम्रो प्रायोरिटी? हामी यसो गऱ्यो भने स्वास्थ्य बिमा प्रायोरिटी भन्ठान्छौँ, यसो गऱ्यो भने स्कुल बनाउने, हेल्थ पोस्ट बनाउने अथवा
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
ऊर्जा, सडक, अब जता गयो त्यतै प्रायोरिटी भइरहेछ। त्यो सेक्टरल प्रायोरिटी लिनुपर्छ, हामी सर्टेन स्पेसलाइजेसन गर्नुपर्छ र यो क्षेत्रलाई 5 वर्ष चाहिँ विद्युत विकास वर्ष, 5 वर्ष चाहिँ सडक एक्सेस पुर्याउने वर्ष, 5 वर्ष शिक्षा साक्षरता, के हो, कति सक्ने हो आफ्नो क्यापासिटीले, त्यो क्षेत्रगत छैन। अनि क्षेत्रमा भइसकेपछि पनि फेरि त्यो क्षेत्रभित्र पनि छैन कि। म तपाईँलाई एक्जाम्पल दिन्छु, सूर्यविनायक धुलीखेल हाम्रो बढी जरुरी हो कि एउटा गाउँ विकासको केन्द्रबाट त्यहाँ पुलै छैन, मान्छे मरिराखेको छ, त्यो क्षेत्र कुन चाहिँ हो त प्रायोरिटी? अहिले कहाँलाई लिमिटेड तपाईँलाई थोरै दिएको छ, त्यसलाई भाग लाउनु छ, अनि क्षेत्रगत अथवा त्यो कार्यक्रमको प्राथमिकता छैन भनेपछि के हुन्छ भने त्यसपछि चाहिँ प्रोपोर्सनेट बेसिस स्वतः त्यो नेचुरली छरिन थाल्छ।
छरिन थाल्छ।
अनि त्यसको रिटर्न अन इन्भेस्टमेन्ट जस्तो अहिले हामीले तत्काल पुरा हुने आयोजनामा हाल्न पायो भने त त्यसको रिटर्न आउनु थाल्छ नि। सूर्यविनायक धुलीखेल सकाएको भए यही वर्ष त्यसमा त ट्राफिक एज भइसक्थ्यो, त्यहाँबाट पाउने बेनिफिट पाउन थालिन्थ्यो। त्यस्तै ब्रिजहरू हामीले वर्षमा 200वटा, म डिजी हुँदाखेरि 232वटा भएको थियो सबभन्दा हाइएस्ट सकिएको। भनेपछि 232वटा सकिन्छ भने 300 जति सकिने रहेछ एकदम प्रपर गर्ने हो भने। अब 1500वटा पुल बनिरहेछ, त्यहाँ नामासाईले हालेको छ, हामी 300 सकाउने, 300लाई चाहिँ कमी हुन नदिने, यसरी यो हाम्रो प्रायोरिटाइजेसनको समस्या छ क्या। तर अब यो भनेर सबै चिज फेरि एकदमै नकारात्मक हो त, यति हुँदा हुँदै पनि हामीले हेर्नुहोस् यातायात क्षेत्रमा राम्रै प्रगति गरेका छौँ। हाइड्रो हामीले ऊर्जामा अब हामी 95%भन्दा बढी हाउस होल्डमा हामीले बिजुली पुर्याएका छौँ होइन। यातायातमा हेऱ्यो भने म यसो 20 वर्ष, म 35 वर्षदेखि यो क्षेत्रमा छु, म 20 वर्ष अगाडिको अवस्था सम्झियो भने हामीसँग थुप्रै जिल्ला सदरमुकामहरूमा बाटो पुगेको थिएन, हामी हिँड्दै जानु पर्थ्यो सर्वे गर्न। अहिले 77वटा जिल्ला सदरमुकाममा अल वेदर बाटो पुगेको छ। 753वटा स्थानीय तहमध्ये 18वटामा मात्रै पुग्न बाँकी छ। भनेपछि हामी त्यसलाई फोर लेनिङ गर्ने काममा पनि गइरहेछौँ, सुरुङहरू बनाउन पनि थालेका छौँ, भनेपछि भायाडक्टहरू बनाउन थालेका छौँ। हामी एक्सप्रेसवेमा हेऱ्यौँ भनेदेखि त्यो गर्न थाल्यौँ। भनेपछि हामीले गर्न सक्ने हाम्रो क्यापेसिटी जति चाहिँ भइरहेछ, तर योभन्दा बेटर गर्न सक्थ्यौँ यही रिसोर्समा। र यो सेक्टरमा चाहिँ यो हाइड्रो सेक्टरमा या ऊर्जाको सेक्टरमा जस्तो यो प्राइभेट इन्भेस्टमेन्ट आएको छैन कि यो लिनियर प्रोजेक्ट भएको हुनाले। लिनियर प्रोजेक्ट भएपछि यसको रिटर्न चाहिँ टाइम लाग्छ, त्यो किनिदिने निकाय एउटा हुँदैन, पिपिए गरे जस्तो हुँदैन, टोलबाट पछि आफ्नो रिटर्न अन इन्भेस्टमेन्ट लिने हुँदाखेरि 20-25 वर्षको रिस्क भयो क्या तपाईँसँग। अनि अर्को बाटो खुल्देला, अर्को मोड अफ ट्रान्सपोर्ट भनेपछि रिस्क भएपछि निजी क्षेत्र आएको छैन। त्यो निजी क्षेत्र नल्याइकन हामीले भने जस्तो यातायात क्षेत्रमा पनि प्रगति गर्नु, त्यसको लागि हामीले भिजिएफलाई चाहिँ सरकारले खर्च गर्दाखेरि ल निजी क्षेत्र 40%सम्म पनि भिजिएफ दिनु पऱ्यो भने किन नदिने भनेर लिबरल पोलिसी ल्यायो भने निजी क्षेत्र आउँछ, भाइबिलिटी ग्याप फन्डिङ पायो भने। नत्र हाम्रो कमर्सियल रोडहरू छैनन् खासै। हामीले ट्राई गरेको हो नि, काठमाडौँ तराई एक्सप्रेसवेमा सबैभन्दा धेरै ट्राफिक आउने ठाउँमा पनि निजी क्षेत्र त जान सकेन भने अरू रोडमा त किन जान्छ र, पोखरा बागलुङमा जाला र बागलुङ जोमसोममा जाला र भनेपछि त्यसको लागि भिजिएफ दिने हो कि एमआरजी दिने हो कि अथवा अहिले ह्याम्सहरू मोडल, ह्याम्स पनि हामीले ट्राई गऱ्यौँ। हामीसँग पैसै पैसा छ बैङ्कमा, तर इन्फ्रास्ट्रक्चरमा लगाउने गरी बैङ्कहरूले दिन नसकेको यथार्थ छ। हामीले ट्राई गरेको हो यो इस्ट वेस्ट हाइवेको कमला पथलैया खण्डमा वर्ल्ड ब्याङ्कसँग मिलेर नसकेपछि फेरि हामी ट्रेडिसनल गभर्मेन्टकै इन्भेस्टमेन्टमा जानु पऱ्यो। अलिकति यो हाम्रो सिफ्ट चाहिँ पोलिसी सिफ्ट, अलिकति यो थटहरूमा नै अलिकति सिफ्ट गर्नुपर्ने चाहिँ अवस्था आएको छ। तर स्थिति एकदमै नराम्रो चाहिँ होइन। म तपाईँलाई भन्छु अबको 1.5 वर्षभित्र चाहिँ यही सिएनआईमा गर्नुभयो भने सूर्यविनायक धुलीखेल पनि कम्प्लिट भएको हुन्छ, काठमाडौँ मुगलिन पनि कम्प्लिट भएको हुन्छ, मुगलिन पोखरा त अब अहिले मुगलिनदेखि जामुनेसम्म तपाईँहरू आबु खैरिनदेखि त एकदमै राम्रो भएको छ, त्यो यो आर्थिक वर्षमा त्यहाँदेखि पोखरा पनि सकिन्छ।
लगभग कम्प्लिटै छ।
नारायणघाट बुटवलको दाउन्ने मात्रै बाँकी छ, यो आर्थिक वर्षमा सकिन्छ। त्यसपछि इस्टतिर महेन्द्र हाइवेको त्यस्तै फोर लेनिङको कामहरू भइरहेछ।
अनि नुवाकोट जाने बाटो कम्प्लिट हुन्छ, कान्ति राजपथ, अनि त्यो बेलामा चाहिँ होइन हामीले केही अब वरपर चाहिँ देख्यौँ है भन्ने कुरा हुन्छ। र जिल्ला सदरमुकाम जाने सडकहरू पनि 2-3 वर्षमा अब 3वटा बाँकी छ, मुगु, डोल्पा र हुम्ला, त्यो पनि सकिन्छ भनेपछि अनि हामीसँग सबै ब्ल्याक टप रोडहरू पनि हुन्छ। र त्योभन्दा पनि ठुलो कुरा चाहिँ अहिले सेन्ट्रल गभर्मेन्टले, फेडरल गभर्मेन्टले 4वटा इस्ट वेस्ट हाइवे र 9वटा नर्थ साउथ बोर्डर जोड्ने गरी जुन बनाइरहेछ, हामीले त्यसलाई मात्रै प्रायोरिटीमा राखिदिने हो भने 2-3 वर्ष त्यो कम्प्लिट भएपछि प्रोभिन्सले, लोकल लेभलले अरू लिङ्क रोडहरू बनाउँछ। अब त्यो सानो सानोमा चाहिँ यो फेडरल गभर्मेन्ट चाहिँ अल्झिनु हुँदैन। हामीले त्यो धेरै प्रयास गऱ्यौँ त्यो हटाउन, त्यसमा कन्सन्ट्रेट भएपछि अबको 5 वर्षपछिको नेपालको ट्रान्सपोर्ट इन्फ्रास्ट्रक्चर चाहिँ मैले एकदम राम्रो बेसहरू बनेको छ। अब हामीलाई